नमस्कार, फेरि पनि उपस्थित भइसकेको छु म अफिसियल युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष के कुराकानी गर्नेछु भने तपाईहरुको पिट भर्दाखेरि अनलाइन एक्सेप्ट भयो कि भएन, यदि भयो भने तपाईहरुको पैसा किन आएन र यदि भएन भने अब के गर्ने त भन्दाखेरि आज चाहिँ विशेष यदि पिट भर्दाखेरि तपाईहरुको अनलाइन एक्सेप्ट भएन भने तपाईहरु अवश्य नै त्यो फर्म फिलअप गरेर तपाईहरु ट्याक्स अफिस जानुभयो होला र ट्याक्स अफिस गइसके पछाडि तपाईहरुको फर्म P37 तपाईहरुलाई त्यहीँ राखेर चाहिँ एक ठाउँमा साइन गरेर तपाईहरुलाई पठायो होला। तर तपाईहरुको आज एक महिना बितिसक्यो, 2 महिना बितिसक्यो, अझै पनि पैसा फिर्ता आएको छैन भने तपाईहरु तनाव टेन्सन होला र कति साथीहरुले चाहिँ आ हुँदैन त्यति जब पैसा, किनभने हामी यहाँ 8 घन्टा काम गर्नै पर्छ, त्यो पैसा आए पनि केही हुने होइन भनेर तपाईहरुले यति बेला चाहिँ सब कतिले माया पनि मार्नु भएको होला भने कति साथीहरु ट्याक्स अफिस पनि धाउनु भयो होला। अब त्यसको एउटै मात्र सोलुसन के छ भन्दाखेरि चाहिँ तपाईहरुले पोल्यान्ड गभर्नमेन्टको podatki.gov.pl भन्ने वेबसाइट खुलाएर हेर्नु पर्यो। त्यहाँ के हुन्छ भन्दाखेरि त्यहाँ तपाईहरुको P37 सच्याएर पठाइसकेको हुन्छ ट्याक्स अफिसले र तपाईहरुको त्यहाँ जुन podatki.gov.pl मा सच्याएर आएको पिटमा के फरक छ र तपाईहरुले भर्दाखेरि जुन फर्म फिलअप गरेको P37 मा के फरक छ, त्यो दुईटैले कम्बिनेसन गरेर तपाईहरुले podatki.gov.pl भन्ने वेबसाइटमा चाहिँ जुन हिसाबले सचेर आएको छ नि त्यही अनुसार फेरि तपाईहरुले पिट 11लाई चाहिँ P37 बनाउनु भयो भने अवश्य नै तपाईहरुको चाहिँ पिट एक्सेप्ट पनि हुन्छ अनलाइन र त्यसको केही दिनमा तपाईहरुको रकम पनि फिर्ता आउँछ। किनभने पछिल्लो समय मैले धेरैभन्दा धेरै नेपालीहरूको यस्तो भएको कारणले गर्दाखेरि मैले यो सच्याइरहेको पनि छु र कति साथीहरूको म आफैले पिट भरेको तिनीहरू पनि मैले बनाइरहेको हुन्छ। त्यही भएर सम्पूर्ण नेपाली साथीहरूलाई आजको भिडियो चाहिँ के छ भने हामी सुरुमा podatki.gov.pl भन्ने वेबसाइटमा कसरी जाने, त्यहाँ कसरी हामीले पिट सचेर आएको छ भनेर हेर्ने र त्यहाँ पनि फेरि तपाईहरुको कन्फर्मेसन हुँदैन, अनलाइन एक्सेप्टको पेपर त्यहाँ हुँदैन। त्यहाँ तपाईहरुले बस ट्याक्स अफिसबाट पिट सचेर आएको पेपर मात्रै हुन्छ र सोही सचेर आएको आधारमा हामी फेरि पनि पिट 11लाई P37 बनाउनेछौँ र सोही बनाउने क्रममा अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने भिडियो चाहिँ आजको विशेष रहेको कारणले गर्दाखेरि जो जो तपाईहरुको पिट अनलाइन एक्सेप्ट नभएर तपाईहरु तनाव टेन्सनमा हुनुहुन्छ भने आजको भिडियो विशेष तपाईहरुको लागि रहनेछ भने पैसा आउनु ठुलो कुरो भएन, हामीलाई चाहिँ अनलाइन एक्सेप्ट युपिओ र P37 चाहिँ चाहिन्छ। किनभने पोल्यान्ड सरकारले, पोल्यान्डको इमिग्रेसन शाखाले अथवा भोलिको दिनमा ब्याङ्कहरूले तपाईहरुलाई माग्ने भनेको P37 अथवा युपिओ कन्फर्मेसन, यो दुईटा पेपर माग्ने हो। यदि तपाईहरुले टाइममा यो दुईटा पेपर बुझाउन सक्नु भएन भने भोलिको दिनमा पोल्यान्ड सरकारबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाबाट तपाई हामी चुक्न पनि सकिन्छ भने विभिन्न हामी पछि अथवा पछाडि पर्न पनि सकिन्छ। त्यही भएर तपाईहरुले यति बेला पैसा आउनुको चासो कुरो भएन, तर पैसा पनि पोल्यान्ड सरकारले दिने पैसा हामी किन छोड्ने भन्ने हो भने अर्को हिसाबमा चाहिँ हामीलाई P37 र हामीलाई युपिओ कन्फर्मेसन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अबको भिडियो चाहिँ हामी पहिला सुरुमा podatki.gov.pl मा हेर्छौँ र त्यहाँ के मिस्टेक भएर आएको छ र त्यस पछाडि के सचेर आएको छ भने त्यस पछाडि हामी फेरि पनि एकचोटि सोही व्यक्तिको पिट 11लाई P37 बनाएर हेर्नेछौँ र त्यस पछाडि हामीले केही न केही निचोड अथवा केही न केही निष्कर्ष निस्किनेछ।
जस्तै यो उर्गेन लामा भन्ने व्यक्तिको पिट अनलाइन एक्सेप्ट भएको छैन मैले पहिल्यै भर्दाखेरि। अनि यसरी एक्सेप्ट नभएपछि धेरै अनुसन्धान गऱ्यौँ, धेरै खोज गऱ्यौँ, ट्याक्स अफिस पनि पठाएकै हो, ट्याक्स अफिसले नि सच्याएर पठाइसकेको छ भन्छ, तर कहाँबाट कसरी हामीले चाहिँ अनलाइन एक्सेप्ट अथवा युपिओ लिने भन्ने हामीले धेरै तनाव टेन्सन थियो। त्यस पछाडि हामीले podatki.gov.pl भन्ने पोल्यान्ड गभर्मेन्टको वेबसाइट खोलेर हेर्ने हामीले कोसिस गऱ्यौँ र त्यो वेबसाइट खोल्नको लागि कि तपाईँसँग ट्रस्ट एन्ड प्रोफाइल चाहियो भने कि तपाईँले मोबाइल ब्याङ्किङ एपबाट चाहिँ तपाईँहरूले सकिन्छ। अनि हामीसँग चाहिँ ट्रस्ट एन्ड प्रोफाइल भएको कारणले गर्दाखेरि अब हामी ट्रस्ट एन्ड प्रोफाइलकै सहायता लिनेछौँ र ट्रस्ट एन्ड प्रोफाइलको सुरुमा लगइन भन्ने अप्सन गरिसके पछाडि यो ट्रस्ट एन्ड प्रोफाइल भन्ने अप्सन आउँछ। यसरी हामीले गरिसके पछाडि यता हेऱ्यौँ र हेरिसके पछाडि फेरि पनि एसएमएस कोड त्यहाँ पासपोर्ट हानेपछि फेरि एसएमएस र कोड आउँछ। त्यो एसएमएस कोड हानिसके पछाडि यो चाहिँ फेरि ट्रस्ट एन्ड प्रोफाइलको नियम हो है। फेरि यो चाहिँ यो कसरी हुन्छ, podatki.gov.pl भन्ने वेबसाइट खोलाउनुतिर लाग्नु पर्यो। तपाईँहरूले मोबाइल ब्याङ्किङ एप प्रयोग गरेर हुन्छ कि ट्रस्ट एन्ड प्रोफाइलको सहायताले हुन्छ, तपाईँहरू यो खोलाउनुतिर लाग्नु पर्यो। र यसरी खुलाइसके पछाडि अब हाम्रो पोल्यान्ड गभर्मेन्टको podatki.gov.pl भन्ने वेबसाइट खुल्छ। यहाँ अब खुल्यो। यो चाहिँ तपाईँको व्यक्तिगत वेबसाइट हुन्छ, यो चाहिँ पोल्यान्ड गभर्मेन्टको वेबसाइट हुन्छ, तर व्यक्तिगत विवरणको आधारमा खोल्ने भएको कारणले गर्दाखेरि अब हामी त्यहाँ इपिट भन्ने अप्सनमा थिच्छौँ। त्यस पछाडि हामी डकुमेन्ट सबमिट भन्नेमा थिच्छौँ र डकुमेन्ट सबमिटमा थिचिसके पछाडि हामीले त्यहाँ तल पिट हेर्छौँ 2025को के सचेर आएको छ हाम्रो भनेर त्यहाँ सचेर आएको हुन्छ। त्यहाँ हेर्दाखेरि हाम्रो कन्फर्मेसन अथवा युपिओ छैन, हाम्रो त्यहाँनिर सचेर आएको छ। किनभने 2025को पिट 11मा चाहिँ उर्गेन लामा भनेर आएको छ भने व ट्याक्स अफिसले चाहिँ जस्तै यसरी सचेर आएको छ। यहाँ चाहिँ मैले भनिहालेँ, जस्तै हाम्रो पिट 11मा चाहिँ उर्गेन लामा थियो भने सचेर चाहिँ लामा उर्गेन भएर आएको छ। यो चाहिँ अब ट्याक्स अफिसमा जे नाम दर्ता छ त्यही चाहिने हो अनलाइन, नत्र एक्सेप्ट हुँदैन। तपाईँहरूले फेरि जहाँ पाइ त्यहीँबाट प्राप्त पनि गर्नुहुन्न फेरि यो तपाईँहरूले अनलाइन एक्सेप्ट, त्यसको लागि आफैले भर्नै पर्ने भएको कारणले गर्दाखेरि फेरि पनि हामी पिट भर्नेतिर लाग्नेछौँ उहाँको। अब उताबाट सच्याएर आएर मिस्टेक हेरेर हामी फेरि यताबाट भर्नतिर लाग्छौँ र भर्नतिर पिट भर्ने सम्पूर्ण डाटा तपाईँहरूसँग रेकर्ड थाहा छँदैछ कसरी कहाँबाट भर्ने भनेर। हामीले पिट भरिरहेको छौँ उहाँको। अहिले जुन नाम सचेर आएको छ त्यो सोही सचेर आएको नाम चाहिँ हामीले यहाँ भर्ने कोसिस गरिरहेको छौँ र हामी भर्नतिर पनि लागिरहेको छौँ। र भरिसके पछाडि अन्तिममा अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन देखिरहनु भएको छ। उर्गेन लामाको हामीले पहिला भर्दाखेरि त्यहाँ अनलाइन एक्सेप्ट भएको छैन र यसरी अनलाइन एक्सेप्ट नभइसके पछाडि चाहिँ हामी फेरि पनि podatki.gov.pl भन्ने वेबसाइटमा के भएर चाहिँ सचेर आएको छ त्यो सचेर आएको चाहिँ हामी हेर्ने अथवा खोलाउनुतिर लाग्नेछौँ। अनि त्यस पछाडि अब हामी भर्ने क्रम जारी छ, पिट भर्ने क्रम हामी यहाँ भर्नेछौँ। पिट भर्ने आइडिया तपाईँहरूलाई थाहा छँदैछ, अब कसरी भर्ने के भर्ने भनेर, नभए तपाईँहरूले कुनै पनि व्यक्तिले भर्न लाउनु भयो भने हुन्छ, दक्ष व्यक्तिलाई। हामीले त्यहाँ अब फर्स्ट नेममा लामा हान्छौँ र लास्ट नेममा हामी उर्गेन हाल्छौँ, किनभने त्यसरी नै सचेर आएको छ हाम्रो पिट चाहिँ ट्याक्स अफिसबाट। अनि यहाँ अब सम्पूर्ण डाटाहरू कोडहरू भर्ने क्रम जारी छ र यसरी यो भर्ने अब तपाईँहरूलाई खासै आवश्यक हुँदैन। अन्तिममा अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने मात्रै इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि तपाईँहरूले पिट यदि अनलाइन एक्सेप्ट भएन भने त्यो फर्म लगेर ट्याक्स अफिस बुझाउने भनेर त सम्पूर्णले भनेकै हुन्छ, थाहा पनि छ। तर त्यस पछाडि हामीले अनलाइन एक्सेप्ट युपिओ अथवा P37 कहाँबाट लिने कसरी लिने भन्ने चाहिँ एकदमै हामीले चासो दिनुपर्ने अवस्था भएको कारणले गर्दाखेरि यति बेला हामी सो व्यक्तिको यहाँ भर्दैछु रकमहरू सम्पूर्ण राखेर। यो पनि तपाईँहरूलाई खासै आवश्यक छैन, तर तपाईँहरूलाई अब यो कसरी भर्ने भन्ने त हाम्रो अघिल्लो भिडियोमा तपाईँहरूले प्राप्त गर्न सकिन्छ। तर हामीलाई यो कुरा चाहिँ आवश्यक हो कि अन्तिममा पिट अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने मात्रै आवश्यक भएको कारणले गर्दाखेरि त्यो एकदमै हामीले सोच विचार गर्नुपर्ने अथवा हामीले एकदम सोच्नुपर्ने आवश्यक छ। किनभने पिट 37 र अनलाइन एक्सेप्ट युपिओ चाहिँ हामीलाई अति आवश्यक वस्तु हो र यो एकदमै आवश्यक पर्छ। त्यही भएको कारणले गर्दाखेरि पनि हामीले कसरी हुन्छ आइडिया लगाएर हुन्छ के गरेर हुन्छ सम्पूर्ण हामीले भर्नै पर्ने हुन्छ र अनलाइन एक्सेप्ट पेपर आफूले लिनै पर्ने पनि हुन्छ। र यति भए सँगसँगै अब हामीले यहाँ ब्याङ्क अकाउन्ट डाल्नेतिर अप्सनमा पुगिसकेको छौँ हामी। यो ब्याङ्क अकाउन्ट डाल्ने पनि अब तपाईँहरूलाई खासै आवश्यक हुँदैन, हामी सम्पूर्ण पिट भर्ने क्रममै छु। पहिला हामीले उर्गेन लामा भनेर भरेको थियो भने अब पिट हाम्रो चाहिँ लामा उर्गेन भएर सचेर आएको कारणले गर्दाखेरि यति बेला चाहिँ हामी लामा उर्गेनको विधिबाट पिट बनाउने क्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। अब हाम्रो अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरा मात्रै हो र हामीले रकम यति फिर्ता पाउने भन्ने अप्सनसम्म पनि पुगिसकेको छौँ। र तपाईँहरूको रकम फिर्ता आए कि आएन, फेरि रकम चाहिँ तपाईँको अनलाइन एक्सेप्ट नभएसम्म फिर्ता आउँदैन, यति कुरा तपाईँहरूले एकदम विचार गर्नु पर्यो। र उहाँको 1703 रुपियाँ पैसा फिर्ता आउने त पहिलाकै हो र 2024को हामीसँग पिट नभएको कारणले गर्दाखेरि उहाँको हामी यहाँ 00 नै राख्ने क्रममा छौँ। र राखिसके पछाडि अब अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने चरणमै पुगिसकेको छौँ हामी। र यो भए सँगसँगै अब हामी चाहिँ अब वेटिङको प्रविधितिर पुग्न लागेको छौँ। त्यहाँ पुगेपछि थाहा हुन्छ अनलाइन पिट एक्सेप्ट हुन्छ कि हुँदैन भनेर। अनि हामीले अब यहाँनिर भरिसके पछाडि अब हामी वेटिङमा छौँ। अब यहीँ हो एक्सेप्ट हुन्छ कि हुँदैन, अनलाइन सबमिसन हुन्छ कि हुँदैन भन्ने कुरो। किनभने त्यहाँ पहिलाको हाम्रो पिटमा चाहिँ उर्गेन लामा थियो भने पछि सचेर लामा उर्गेन भएर आएको रहेछ। अब हामीले अन्तिम बिन्दुमा यहाँ चाहिँ अनलाइन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने विधिमा छौँ हामी। यहीँ वेटिङ फर युपिओ भनिरहेको छ त्यहाँ अनलाइनले। अब हामीले चाहिँ यति बेला वेट गरिरहेको छौँ युपिओको लागि। अब यो वेट गर्ने क्रममा हुने क्रममा चाहिँ अब हेरौँ, अब केही सेकेन्ड मात्रै वेट गरौँ, त्यस पछाडि हुन्छ कि हुँदैन। अनलाइन एक्सेप्ट सम्भव त मलाई जहाँसम्म लाग्छ एक्सेप्ट हुनुपर्ने हो, अब हुन्छ कि हुँदैन, किनभने हामीले जुन podatki.gov.pl मा जे सच्याएर आएको छ त्यही अनुसार नै भरेका छौँ र यो भर्ने क्रममा एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने कुरो एकदमै इम्पोर्टेन्ट हो, किनभने हामीलाई एक्सेप्ट चाहिएको र एक्सेप्टको युपिओ चाहिएको, हामीलाई अनलाइन एक्सेप्ट र युपिओ चाहिएको। यो चाहिँ तपाईँहरूले podatki.gov.pl मा पनि प्राप्त गर्नुहुन्न यो आफूले नभरेसम्म, त्यही भएर पनि यो चाहिँ एकदम भर्नै पर्ने हुन्छ। आफूले अनलाइनमा के मिस्टेक भएको छ त्यही मिस्टेक सच्याएर भए नि हामीले भर्नुपर्ने छ भने अब हामी भयो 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 अनलाइन एक्सेप्ट भएको छ यति बेला, यो एकदम खुसीको कुरा हो, किनभने हामीले podatki.gov.pl वेबसाइटमा जे सच्याएर आएको छ त्यसरी नै भरे कारणले गर्दाखेरि यो उर्गेन लामा अथवा लामा उर्गेन भन्ने व्यक्तिको पिट अनलाइन एक्सेप्ट भएर आएको छ र सोही एक्सेप्ट भएर आए सँगसँगै अब हामीले के कुरा पनि एनालाइसिस गर्नु पऱ्यो भने जो जो तपाईँहरूको पिट अनलाइन एक्सेप्ट भएको छैन भने तपाईँहरूले एकचोटि चाहिँ ट्याक्स अफिसले जुन सच्याएर आएको हुन्छ सोही सच्याएर आएको पिट चाहिँ हामीले podatki.gov.pl भन्ने वेबसाइट खुलाएर र सोही वेबसाइटमा चाहिँ हाम्रो के मिस्टेक भएको छ सोही सच्याएर आउने भएको कारणले गर्दाखेरि त्यस पछाडि फेरि त्यही आधारमा चाहिँ हामीले पिट 11लाई फेरि पिट 37 बनाउनु पर्यो र सोही बनाउने क्रममा मात्रै हाम्रो पिट अनलाइन एक्सेप्ट हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली साथीहरूलाई मैले यो सूचना अवगत गराउँदैछु। कस्तो लाग्यो त साथीहरू आजको भिडियो? कृपया केही प्रतिक्रिया दिनुहोला, किनभने तपाईँ हामी पोल्यान्डमा भोलिको दिनमा लिगल्ली हिसाबमा बस्नको लागि अथवा लिगल्ली हिसाबमा बसेर काम गर्नको लागि पिट 37 अथवा युपिओ कन्फर्मेसन चाहिँ एकदमै आवश्यक पर्छ। यो चाहिँ अति आवश्यक भित्र पर्ने भएको कारणले गर्दाखेरि मैले अब यो वर्षको पिट भर्ने टाइम धेरै नभएको कारणले गर्दाखेरि कुनै पनि साथीहरू नछुटुन् अथवा केही नहोस् भन्ने एउटा आधार अथवा हेतुका साथ नै तपाईँहरूलाई यो सूचना अवगत गराउँदैछु। तपाईँहरूले यदि कुनै पनि व्यक्तिहरूको अथवा कुनै पनि नेपालीहरूको यस्तो समस्या भइरहेको छ भने सोही समस्याबाट मुक्त पाउनको लागि अथवा सोही आफूले कसरी पिट 37 बनाएर राख्ने भन्ने यावत समस्याहरू हुनुहुन्छ भने चाहिँ सोही समस्यालाई यसरी मध्यनजर गर्न सकिन्छ अथवा हल गर्न सकिन्छ भनेर हामीले विगतदेखि नै पोल्यान्ड सम्बन्धी केही इन्फर्मेटिभ, केही इन्फर्मेसन भिडियोहरू राख्दै राख्दै पनि आइरहेको छौँ र तपाईँहरूले सर्वाधिक मात्रामा रुचाउनु भएको पनि छ। र त्यही भएको कारणले गर्दाखेरि आजको जस्तो भिडियो हामी फेरि आगामी दिनमा पनि ल्याउने बाचाका साथ आजको भिडियो के कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला भन्दै पोल्यान्डमा पछिल्लो समयमा पोल्यान्ड सरकारले विभिन्न क्षेत्रमा एकदमै टाइट गरेको कारणले गर्दाखेरि पनि भोलिको दिनमा तपाईँ हामी पनि इलिगल नहोला भन्न सकिँदैन। त्यही भएर सोही इलिगल हुनबाट बच्नको लागि तपाईँहरू सम्पूर्णलाई मैले समयमै सूचना अवगत गराउँदै समयमै तपाईँहरूलाई केही हदसम्म राम्रो होस् भन्ने एउटा हेतुको साथ नै तपाईँहरू सम्पूर्णलाई सूचना अवगत गराउँदै आइरहेको छु भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।